कस्तो भयो त 11 वर्ष कतार बस्दाको तपाईँको बसाइ हैन, अहिले नेपाल आउँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब नेपाल आफ्नो गाउँठाउँमा आफ्नै गाउँमा बस्नु र अब अर्काको देशमा अर्काको खटनमा काम गर्नु त धेरै फरक छ।
कतिचोटि लडिसकेपछि सिकिन्छ खेल्न?
6 10 कति 10 11।
लडिन्छ?
म मानबहादुर राई, पथरी शनिश्चरे 2 लिची डाँडा पर्छ यो हाम्रो।
यहाँ खुलेदेखि नै ओपनिङ भएदेखि नै आएको हो हामी त।
यहीँ आएर सिक्नुभएको? तपाईँ कहाँबाट आउनुभएको यहाँ?
म त यहीँ तलतिरबाट हो, लिची डाँडैबाट हो।
लिची डाँडाबाट हो।
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई यो आफ्नै क्षेत्रमा पथरीमा सञ्चालन भएको छ?
एकदम रमाइलो मलाई त।
नमस्ते अनि फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईँको साथमा रहेको छु रमेश खड्का काँसी। साथीहरू, आज पनि फेरि म मोरङकै पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 मा आएको छु, जहाँ पथरी स्केट पार्क भन्ने ठाउँ रहेको छ। यस पार्कको सञ्चालन गर्ने सञ्चालक पनि लामो समय वैदेशिक रोजगारीको सिलसिलामा कतारमा काम गरेर पछि स्वदेश फर्किसकेपछि उहाँले यो व्यवसाय सञ्चालन गरिरहनु भएको छ। मैले मेरा भिडियोमा धेरैजसो वैदेशिक रोजगारीबाट फर्किएका नेपाली युवा युवतीहरूले नेपाल आएर के गर्दै हुनुहुन्छ भन्ने शीर्षकमा भिडियो बनाइरहेको छु। त्यही सिलसिलामा आज यो स्केटिङ पार्क, यो पनि एउटा नौलो व्यवसाय हो। यो व्यवसाय सञ्चालन गर्न कति लगानी चाहिन्छ अनि के कस्ता नाफा मुनाफाहरू पाउन सकिन्छ र कस्ता कस्ता प्रावधानहरू रहेका छन्, यसका यो बनाउनको लागि चाहिने मेटेरियल्सहरू नेपालमा सम्भव छ कि छैन र यो व्यवसाय सञ्चालन गर्दा कतिको सफल हुन सकिन्छ, यही सेरोफेरोमा सञ्चालकसँगको छोटो कुराकानी लिएर भिडियोमा प्रस्तुत भएको छु। दाइ नमस्ते, हजुरलाई स्वागत छ नमस्ते पूर्व मिडियामा।
नमस्ते। हजुर धन्यवाद।
हामीले चाहिँ यो हजुरको प्रगति देखेर यो पथरी शनिश्चरेमा एउटा नौलो कुरा स्केटिङ पार्क खोल्नु भएको रहेछ होइन, यसको बारेमा थोरै जानकारी होस् मेरा अडियन्सहरूलाई र तपाईँको पनि व्यवसाय चाहिँ प्रवर्धन होस् भनेर आएको छौँ होइन।
हजुर हजुर,
कति भयो सुरु गर्नुभएको?
यो हामीले असोजको 13 गतेदेखि यो अस्तिको दसैँ अगाडि फुलपातीको दिनदेखि सुरु गरेको, 13 गतेदेखि
ओके, र यो पथरीमा पहिलो पटक होला नि सायदै,
हो। पथरीमा छैन अहिलेसम्म चाहिँ, पहिलोचोटि।
जस नौलो लाग्यो मलाई पनि। कसरी यो तपाईँलाई कन्सेप्ट चाहिँ कसरी आयो, कहीँ देख्नु भएको थियो कि गर्नु भएको थियो कि?
यो त अब यो नेपालमा भन्दा पनि म विदेशमा चाहिँ अब पहिला कतार जाँदाखेरि देखेको हो।
हजुर।
त्यतिखेरदेखि नै मलाई चाहिँ खेल्नु एकदम रहर लागेको, तर खेल्न चाहिँ पाइएन अब विदेशमा होइन। अनि अब यहाँ कतारदेखि जब फिनिस आएँ त्यहाँदेखि थाहा थिएन मलाई यो नेपालमा पनि छ भन्ने चाहिँ थाहा थिएन। पछि यो भाटभटेनी दमकमा चाहिँ गएर अनि देखेँ मैले त्यहाँ खेलेको।
ओके।
अनि म पनि त्यहीँ सिकेँ, 2-4 दिन सिकेँ। अनि त्यहाँ सबैलाई यसो खेल्नु आउनेहरूलाई सोद्धाखेरि प्राय पथरी शनिश्चरकै भेटेँ मैले मान्छे। अनि चाहिँ पथरीमै एउटा सानोतिनो चल्छ कि जस्तो लागेर चाहिँ मैले सुरु गरेँ।
ओके, कतार बस्नु भएको रहेछ। मेरो प्रायः जसो भिडियोहरूमा पनि वैदेशिक रोजगारीबाट फर्किएर नेपालमा आएर के गर्दै हुनुहुन्छ भन्ने शीर्षकमै बनाउँछु म धेरै जसो, र मैले ठ्याक्कै तपाईँलाई जस्तो खोजेको त्यस्तै पाएँ होइन।
हजुर,
र कतार कति समय बस्नुभयो?
कतारमा म पहिले दोहा ड्राइभिङ सेन्टर त्यो कम्पनीमा 4 वर्ष बसेँ। फेरि त्यसदेखि फिनिस आएर फेरि अर्को कम्पनीमा गएँ, हाटको कम्पनीमा, त्यहाँ 7 वर्ष बसेँ।
ओके ओके,
जम्मा 11 वर्ष कतार बसेँ।
ए 11 वर्ष बस्नुभयो भनेपछि ड्राइभिङमा हुनुहुन्थ्यो तपाईँ।
ड्राइभिङमा हो,
ओके, यो स्केटिङ सम्बन्धी त तपाईँले काम गर्नुभएको थिएन।
काम गरिनँ मैले त्यो रहर चाहिँ।
ओके, कस्तो भयो त 11 वर्ष कतार बस्दाको तपाईँको बसाइ होइन, अहिले नेपाल आउँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब नेपाल आफ्नो गाउँठाउँमा आफ्नै गाउँमा बस्नु र अब अर्काको देशमा अर्काको खटनमा काम गर्नु त धेरै फरक परिहाल्छ, गाह्रै हुन्छ अर्काको ठाउँमा होइन।
हजुर। ओके।
अब अहिले म कतारदेखि फिनिस आएको पनि 5 वर्ष हुन लाग्यो।
अहिले ठिक छ, अब आफ्नै ठाउँमा रमाइलो।
ए, तपाईँ यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ?
हजुर, हामी सुरुदेखिकै हो। हामी जब यो पथरी त 36 सालदेखि सुरु भयो, हामी त्यतिखेरदेखि नै सुरु।
ओके। जस्तो कि हामी यसको बारेमा त अहिले चर्चा गर्छौँ होइन, धेरै हामी नेपाली युवा युवती चाहिँ वैदेशिक रोजगारीको लागि विभिन्न देश गएका छौँ अनि त्यहाँ 2-4 वर्ष 5-10 वर्ष बस्ने, त्यसपछि नेपाल आएर के गर्ने होला, नेपालमा त केही गर्ने उपाय देखेन भनेर फेरि विदेशै पलायन हुने एउटा छ नि, त्यसलाई तपाईँ के सन्देश दिनुहुन्छ? तपाईँ त आएर यहाँ अलिकति सुरुवात पनि गर्नुभएको छ, के भन्न चाहनुहुन्छ यस्ता साथीहरूलाई?
अब त्यस्तो त धेरै म पनि पहिले अब 4 वर्ष बसेर फिनिस आएर मैले पनि 4 वर्ष व्यवसाय गरेँ ग्लास हाउस, अब यो सिसाको पसल थियो मेरो।
हजुर।
4 वर्ष गरेपछि अनि त्यसपछि फेरि नै म कतार जानुपर्ने भयो। त्यो कसरी भन्दाखेरि अब यहाँ चाहिँ व्यवसायमा चाहिँ बढी जस्तो उधारो, हामीले अब त्यो उधारो चाहिँ थाम्नु सकिएन भने त्यही हुँदो रहेछ। मैले अनुभव गरेकोले चाहिँ होइन, मैले चाहिँ त्यो जाने अब अनि उधारो मात्रै हुने। त्यहाँदेखि अनि दाई, मेरो दाई साउदीमा हुनुहुन्थ्यो, दाई फिनिस आएपछि अनि त्यहाँ सिसाको कामहरू दाईलाई सबै सिकाएर अनि दाईलाई नै सुम्पेर म चाहिँ फेरि कतारै गएको फेरि। अनि 7 वर्ष बसेर अहिले आएर चाहिँ अब यो सुरु गरेको छु।
ओके।
अहिले चाहिँ अब छुट्टीको बेला भएर पनि होला एकदम धेरै नै भिड, अब जुत्ता नपुगेर मान्छे लाइनमै बस्छ दिउँसोदेखि त। अहिले 11 साढे भयो हाम्रो, अब लगभग 1-2 बजेदेखि त पुरै भिड हुन्छ यहाँ।
ओके। यो स्केटिङ व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ कति लागतमा सुरुवात गर्नुभएको छ?
यो त सुरुमा साथीहरूसँग सल्लाह गर्दाखेरि अब एकजना साथीले यसो नक्सा पनि गर्नुहुन्छ होइन, त्यो गर्दाखेरि उहाँको सल्लाह चाहिँ यहाँ 15 देखि 20मा हुन्छ भन्ने भएर चाहिँ सुरु गरेँ मैले।
हजुर हजुर,
तर त्यो त 15-20 होइन, यहाँनिर लगभग अहिलेसम्म 40 चाहिँ लागिसक्यो, 40 लाग्यो यहाँ।
40को छेउछाउ चाहिँ पुग्यो। के छ यो स्केटिङको एउटा, यसलाई के भन्छ, यार्डै होला यो होइन?
हजुर,
यो सञ्चालन गर्दा यहाँ के छ, यो मेटेरियल्स के हो खास?
यो चाहिँ टाइल्स भन्छ, तर यो टाइल्स अलिक बेग्लै खालको, यसलाई फुलबडी भन्दो रहेछ यो टाइललाई चाहिँ। यो चाहिँ यो यहाँ पाउने नर्मल टाइल भन्दा पनि दह्रो। अब त्यो यो नर्मल टाइल्स चाहिँ माटोको हुँदो रहेछ, यो चाहिँ ढुङ्गाको, तर यहाँ पाउँदैन फेरि, यो डाइरेक्ट इन्डिया अर्डरमा मात्रै आउँछ यो चाहिँ।
ए, इन्डियाबाट ल्याउनु पर्यो। अनि यो चिप्लिन्छ नि यो केटाकेटीहरू खेल्दाखेरि के लगाइन्छ यो स्केटिङ, के हुन्छ यो पाउडर साउडर?
हजुर, चिप्ली मतलब यो गुड्ने भनेको त चक्काले मात्रै हो, चक्काले,
चक्काले हो। त्यो यो लड्छन् केटाकेटीहरू सुरुवातमा बजारिन्छन् होइन, यसमा के छ यो सेफ्टी यस्तो छ कि के छ यो?
यसमा केही नै हुँदैन, दुख्छ, तर त्यस्तो साह्रो चाहिँ लड्दैन।
ए, दुख्छ लड्दाखेरि त? ए
अब उनीहरू धेरै छिल्लिएर अब त्यो खेल्दाखेरि अलि साह्रै लड्ला, आफैले खेल्ने खेल हो, आफै जोगिएर खेल्छु भन्दा खेल्नु सकिन्छ।
अँ अँ ओके। सिकाउने केटाकेटीहरूको जुन सुरुवातमा नखेलेका हुन्छन् नि, उनीहरूको लागि इन्स्ट्रक्टरहरू राख्नु भएको छ कि के छ?
हुन्छ त्यो चाहिँ।
ए, उहाँहरूले सिकाइदिनुहुन्छ होइन? र अहिले लगभग झन्डै एक महिना त भयो हजुरले सञ्चालन गर्नुभएको होइन, कस्तो छ अहिले यहाँनिर चहलपहलहरू कस्तो छ?
चलपल अहिले ठिक छ, एकदम राम्रो छ, भिडभाडै छ।
कहिले हुन्छ भिडभाड चाहिँ, कुन समयमा हुन्छ?
लगभग 1 बजे दिउँसो 1-2 बजेदेखि चाहिँ अनि भिड सुरु हुन्छ।
बिदाको दिनमा?
बिदाको दिन त अब बिहानदेखि नै हुन्छ।
ओके।
अब यो दसैँ तिहारमा बिहानदेखि नै भयो, दसैँमा त एकदम बिहानदेखि नै भिड चल्यो। अहिले बिचमा अब चाहिँ अहिले चाहिँ 1 बजे 2 बजेदेखि चाहिँ भिड हुन्छ। अब यो बिहान 8 बजे खुल्छ, राति 9 बजेसम्म हुन्छ।
ओके। तपाईँहरूको यो स्केटिङको यो पार्ककै कन्सेप्ट छ होइन, के छ योसँग अरू रिलेटेड व्यवसाय के छ तपाईँको सम्बन्धित?
हजुर, व्यवसाय थियो यहाँ। अब मेरो भाइले चाहिँ, मेरो आफ्नै भाइले यहाँ रेस्टुरेन्टको लागि ठाउँ बनाउँदै गरेको थियो, अनि प्लस स्विमिङ पुलको लागि, अनि स्विमिङ पुल यतापट्टि गर्ने भनेर यहाँ सुरु गरेको छ।
ओके, स्विमिङ पुल चाहिँ यता।
तर अहिले फेरि काम रोकेर भाइ काठमाडौँ जानुपर्ने भएर काम रोकिएको छ।
ए, रेस्टुरेन्ट पनि छ होइन अगाडि?
अगाडि मैले अब त्यहाँ त्यो खाजा घर राखेको छु आफैले। भाइले चाहिँ रेस्टुरेन्टै गर्ने यता साइडमा, अनि त्यो सँगै ओपनिङ गर्ने सल्लाहले सुरु गरेको थिएँ। भाइको काम परेर काठमाडौँ जानुभयो। अनि अब यहाँ त खेल्नु आउनेहरूलाई चिसो तातो अब खाजा पानी त चाहिन्छ भनेर अनि क्यान्टिन जस्तो अगाडि।
हजुर। ए, यहाँ आउन चाहने जस्तो खेल्न चाहने साना भाइ बहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई के छ प्रवेश शुल्क कति लाग्छ, कस्तो के छ, कति समयसम्म खेल्न पाउँछन्?
हजुर, प्रवेश शुल्क यो चाहिँ अब मैले चाहिँ अहिलेसम्म थाहा पाएको चाहिँ घन्टाको 200 नै छ जहीँ पनि।
हजुर।
तर मैले चाहिँ यहाँ सुरुदेखि अब ओपनिङमा विशेष छुट भनेर 50 चाहिँ छुट गरेर 150 गरेको छु टिकट।
हजुर।
अनि अब ओपनिङको छुट भने, तर अहिले नै मलाई टिकटको ऊ चाहिँ बढाउनु जस्तो चाहिँ लागेन, अब ठिक लागेन।
ओके,
अहिले 150 नै छ।
150 तिरेपछि कति समयसम्म खेल्न पाए?
150मा खास चाहिँ अब 1 घन्टा मात्रै हुन्छ।
हजुर।
तर भाइ बहिनीहरू अब खाली भएको बेलामा 2-3 घन्टा पनि खेलिदिन्छ।
ओके।
अनि अब त्यस्तै भिड लाग्यो, लाइन लाग्यो भने हामीले 1 घन्टा 15 मिनट चाहिँ खेल्नु दिन्छौँ।
ओके, उहाँहरूले यो यहीँ आएर लिनुहुन्छ होइन त?
हजुर, जुत्ता यहीँ उपलब्ध हुन्छ नानीहरूलाई। अनि पिउने पानीको व्यवस्था छ खेल्नेहरूलाई।
ए, त्यही 150मै पानी पनि पायो।
हजुर हजुर
ओके, यो सँगसँगै जस्तै मैले तपाईँले विदेशमा पनि देख्नुभयो होला, म पनि दुबई बसेको थिएँ केही समय होइन, र स्केटिङ खेल्दाखेरि यो साइडको सेफ्टी र यता लाउने सेफ्टी पनि हुन्छ, त्यो कुरा अलिकति अभाव छ कि जस्तो लाग्यो।
हजुर, हुन्छ। यो सेफ्टी चाहिँ अब मैले अहिलेसम्म चाहिँ नेपालको पार्कतिर त्यो दिए कुनैमा पनि देखिनँ दिएको।
हजुर।
अनि मैले पनि त्यो राखिनँ, अब अरू ठाउँको हेरेर
नेपालको जस्तो छ त्यसै चल्नु पर्यो होइन, अझ लगाउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो।
त्यो हेरेर मैले तर त्यो हुँदा चाहिँ धेरै राम्रो, अब सेफ हुन्छ, सेफ्टी।
ठिक छ, हामी अलिकति यो भित्र भएको सामानहरूको बारेमा पनि भनिदिनुहोस् न है, यहाँ के के छ, हामी जाउँ।
यो स्केटिङ सुज, यो जुत्ता चाहिँ अब साइज साइजको छ, सानो बच्चाहरूको लागि पनि छ। यो एडजस्टेबल हो, सानो ठुलो बनाउन सकिन्छ यसलाई चाहिँ। अनि अब त्यहाँदेखि अरू ठुलो साइजमा लगाइने 43। हाम्रोमा सबभन्दा ठुलो साइज भनेको चाहिँ यो 43 को छ। यो 43 साइज हो, यो चाहिँ ठुलोको लागि। अनि सानो बच्चाहरूको लागि चाहिँ यिनीहरू नै हो। अब यसमा 28देखि 31 अनि 31देखि 35 नम्बरसम्म पाइन्छ यो बच्चाहरूको लागि। यो चाहिँ अब CCTV राखेको छौँ हामीले यहाँ। अब खेल्दाखेरि अब कसैले ठेलाठेल गर्ने, अब चोट पटक लाग्यो, कसरी लाग्यो त्यो हेर्नुको लागि चाहिँ हामीले CCTV राखेको छौँ। अनि अब यो खेल्ने भाइ बहिनीको लागि उनीहरूको जुत्ता राख्ने व्यवस्था यो। अब त्यहाँ बाहिरै छोड्दाखेरि जुत्ता हराउने, चप्पल हराउने भएकोले यो चाहिँ, अनि यहाँ स्केटिङ सुज दिएपछि उहाँहरूको जुत्ता चाहिँ हामीले यहाँभित्र राख्ने व्यवस्था गरेको छौँ। हाम्रो यो चाहिँ टिकट घर हो। अनि अब यो टिकट गर्नुभन्दा अगाडि चाहिँ हाम्रो यो स्केट पार्कको खेलको नियमहरू छ यहाँनिर। अब यो चाहिँ पहिले अध्ययन गरेर पढेर अनि बुझेर अनि मात्रै खेल्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यो अब खासमा यहाँ खेल्नु आउनेहरूको नानीहरूको अभिभावकहरू चाहिँ यहाँ बस्ने खानेको लागि खाजाघर बनाइदिएको छु।
ओके, के के पाउन सकिन्छ यहाँनिर खाजाहरूमा, के के पाउँछ?
हजुर, खाजा भनेको त त्यही नर्मल अब थुक्पा चाउमिन हो, मोमो भयो, अनि ससेज सुकुटीहरू, चिया कफी त्यस्तै।
हजुर। ओके, मूल्य कस्तो छ यो पत्रीको सेरोफेरोमै मिल्ने खालको छ कि अब पार्क भन्नुभएको छ अलिकति महँगो छ कि कस्तो छ?
त्यस्तो छ। यहाँ महँगो चाहिँ होइन, मैले चाहिँ सकेसम्म अरूभन्दा केही 1-2 रुपियाँ चाहिँ सस्तै होस् भन्ने चाहिँ भनेर अलिक सस्तै राखेको छु। हजुर,
ओके, ठिक छ। र हामी लगभग लगभग तपाईँको यो स्केटिङ पार्कको सबै कुरा कभर गरिसकेका छौँ होइन।
जाँदा जाँदै सम्पूर्ण अडियन्सहरू जो पथरी हुनुहुन्छ, पथरीदेखि बाहिर पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँले छुटाउनु भएको केही भन्नै पर्ने केही कुराहरू छन् भने तपाईँले भिडियोमा राख्न सक्नुहुन्छ।
हजुर नमस्ते, म मानबहादुर राई, पथरी शनिश्चरे 2 लिची डाँडा पर्छ यो हाम्रो। अनि मैले चाहिँ यहाँ अब हाम्रै गाउँठाउँमा एउटा स्केटिङ पार्क सुरु गरेको छु, सञ्चालन गरेको छु। अनि तपाईँहरू अब जति पनि स्केट प्रेमीहरू हुनुहुन्छ आउनुहोला, खेलिदिनु होला। अनि हाम्रो केही कमी कमजोरी छ भने तपाईँहरूले अब सुझाव दिन सक्नुहुन्छ। धन्यवाद।
नमस्ते, तपाईँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो पिमराज साङ्गे शेर्पा हो।
ओके, तपाईँ कहाँबाट आउनुभएको यहाँ?
म त यहीँ तलतिरबाट हो, लिची डाँडैबाट हो।
लिची डाँडाबाट हो।
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई यो आफ्नै क्षेत्रमा पथरीमा सञ्चालन भएको छ?
एकदम रमाइलो मलाई त।
हो, एक्लै आउनुभयो कि साथीहरूसँग आउनुभएको चाहिँ?
साथीहरू चारजना आएको हामी, एकदम रमाइलो छ यहाँनिर खेल्नलाई।
हजुर, ओके। कति घन्टा खेल्न पाउनुहुन्छ यहाँ तपाईँहरूले?
1 देखि 1.5 घन्टा मजाले खेल्न पाइन्छ।
1.5 घन्टा पाउनुहुन्छ।
हजुर,
कस्तो छ यहाँको सेवा सुविधा, तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो छ। फेनको पनि सुविधा छ, जस्तो अब बाहिरको हावा पनि आउँछ होइन, त्यही माथि पानी पनि छ सुविधा, सबै सुविधा राम्रो छ।
हजुर, ओके। र तपाईँ त मजाले खेल्नु हुँदो रहेछ, पहिले सिक्नु भएको थियो कि यहाँ आएर सिक्नु भएको?
यहीँ आएर सिकेको मैले। हजुर,
तपाईँलाई सिकाउनु पनि हुन्छ यहाँ सुरु सुरुमा?
सिकाउनु हुन्छ, हुन्छ।
ओके,
नजान्नेहरूले जान्नेहरूले सिकाउनु हुन्छ, नजान्नेहरूले सिकाउनु हुन्छ।
नमस्ते, तपाईँको शुभ नाम चाहिँ?
नमस्ते, सरस्वती योगी।
तपाईँको घर?
मेरो यहीँ बुद्ध चोक हो।
बुद्ध चोक।
हजुर,
यहाँ तपाईँ आइरहनु भएको छ होइन, तपाईँलाई यहाँको सुविधाहरू कस्तो लाग्छ?
एकदम राम्रो।
कति समयदेखि खेलिरहनु भएको छ यो?
यहाँ खुलेदेखि नै, ओपनिङ भएदेखि नै आएको हो हामी त।
यहीँ आएर सिक्नुभएको? अलिअलि लडिन्छ, कतिको दुख्छ?
हल्का
हो, सुरु सुरुमा लडिन्छ है।
धेरै नै।
र यो यहाँको जस्तो फेसिलिटी छ नि, सञ्चालन गर्ने यहाँको सञ्चालक सरहरू, त्यसै गरी सिकाउने सरहरू कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो हुनुहुन्छ।
यहाँको राम्रो पक्ष चाहिँ के लाग्छ तपाईँलाई? के छ यहाँ सुविधा, के के पाउनु भएको छ? म्युजिक पनि बज्छ, फेनमा बस्न पाउनु भएको छ होइन?
हजुर, सबै छ यहाँ त। हजुर,
र तपाईँका साथीहरूलाई के भन्नुहुन्छ? अहिले त स्कुल बिदाको समय छ।
म मेरो साथीहरू सबलाई लिएर आउँछु र सबजना आउनु होला यहाँ।
भाइ नमस्ते, भाइको शुभ नाम?
नमस्ते, किरण श्रेष्ठ।
घर चाहिँ यहीँ पथरी नै हो?
यहीँ अगाडि नै हो।
ओके, कति समयदेखि खेल्दै हुनुहुन्छ?
म त अघि 8 बजी आएको थिएँ, अनि
होइन, पहिले पहिले कहिले कति समय भयो यस्तो खेल्न थाल्नुभएको?
एक दिन हिजोदेखि खेलेको।
हिजोदेखि नै हो। कतिको लड्यो?
लडिन्छ 7-6 बजी।
दुख्छ? कहाँ दुख्छ?
यस्तो मामला खुट्टामा
घुँडामा दुख्छ है। यहाँ यो कतिको चाम्रो छ लड्दाखेरि? दुख्छ नि अलि?
दुख्छ।
कतिचोटि लडिसकेपछि सिकिन्छ खेल्न?
6 10 कति 10 11
लडिन्छ। ओके, अहिले चाहिँ जे होस् कुद्न सकिन्छ होइन, मजाले खेल्न सकिन्छ नि।
सकिन्छ
साथीहरूलाई के भन्नुहुन्छ तपाईँ? स्कुल छुट्टी छ, स्कुलको समयमा यहाँ आएर खेल्ने के कति डराउनुहुन्छ खेल्नको लागि, के भन्नुहुन्छ?
खेल्नु त होइन, तर यहाँ चाहिँ स्केटिङ फर्स्ट टाइम खेलेको भने चाहिँ यहाँ लडेर पनि खेल्नुपर्छ, लडी लडी सिक्नुपर्छ,
लडेर खेल्नु पऱ्यो, दुख्छ अलिअलि, सिक्नुपर्छ होइन। यहीँ आएपछि सिक्न सकिन्छ नि, लड्दै गर्ने उठ्दै गर्ने होइन।
सकिन्छ। स्केट किनेर घरमा खेल्दा पनि हुन्छ,
घरमा चाहिँ कसरी खेल्ने, यो हुँदैन नि त।
बाहिर यता रोडतिर अनि छेउछेउतिर
ए रोड यो जुत्ता किनेर अनि खेल्न सिक्नु पऱ्यो। ओके, भाइले पहिले बाहिर खेलेको थियो कि थिएन यस्तो लाएर?
थिएन।
थिएन, यहीँ आएर सिकेको। ओके, हस्।